भदौ 23-24 को घटना प्रचण्डको खुलासा, त्यतिबेला हामी मर्ने वा मिचिने अवस्थामा थियौं। प्रचण्डको दाबी, केपी ओलीको तुलनामा बालेनको हैसियत छैन, मलाई सिद्धाउने सामर्थ्य कसैसँग पनि छैन, गल्तीको मुख्य जिम्मा म लिन्छु। वर्ग सङ्घर्ष भुल्दा नेकपा बिग्रियो, प्रचण्डको आत्मसमीक्षा र स्वीकारोक्ति। सरकार विरुद्ध प्रचण्डको कडा चेतावनी, संविधान र संघीयता मास्ने काम भए अब आन्दोलनमा जोरबुराउँछौं। भू राजनैतिक सङ्घर्षले हामीलाई निरीह बनायो, सङ्कटमा कार्यकर्ता नभई विश्व शक्ति केन्द्रका कारण जोगियौं, प्रचण्डको भनाई। लाइफ भन्दा लाइकको पछि दौडियो सरकार, गगन थापाको 100 दिने कार्यकालको कडा समीक्षा। निजी क्षेत्रमा भएको वातावरण सरकारको शैलीले लगानीकर्ताको आत्मविश्वास गुमेको गगन थापाको निष्कर्ष। संविधान संशोधनमा देखिएको केटाकेटीपन घातक, गगन थापाले दिए सरकारलाई विधि र प्रक्रियाको चेतावनी। आर्थिक अपराधको नाममा निजी क्षेत्रलाई अपराधी देख्ने भाष्य गलत, काङ्ग्रेस सभापति थापाको आक्रोश। सुशासन र अर्थतन्त्रसँगै हुनुपर्छ, लहटको राजनीतिले देशलाई गम्भीर क्षति पुग्ने थापाको चेतावनी। अर्थतन्त्रमा पैसा किन भित्रिँदैन, रासोपा सांसद विदुषी राणाको प्रश्नले गयो अर्थ मन्त्रालय र बैंकको सातो। 7% आर्थिक वृद्धि हासिल गर्न लगानी मैत्री र विस्तारमुखी मौद्रिक नीति ल्याउन सांसदहरूको जोरदार माग। निर्वाचनको नतिजाले जबजको सान्दर्भिकता घटाउँदैन, आज पनि उत्तिकै सान्दर्भिक छ भन्दै विद्या भण्डारीको स्पष्ट सन्देश। कोशी अस्पतालको अतिक्रमित जग्गा खाली गराउन गृहमन्त्रीको कडा निर्देशन, अध्यागमनका कर्मचारीलाई अनिवार्य ढाका टोपी लगाउन विशेष अपील। प्रेस स्वतन्त्रता संकुचन गर्ने सरकारको कुनै उद्देश्य छैन, सञ्चार मन्त्री डाक्टर विक्रम तिमिल्सिनाको दृढ प्रतिबद्धता। जनप्रतिनिधि जनताप्रति सधैँ उत्तरदायी बन्नुपर्ने भन्दै पूर्वाधार विकास मन्त्री सुनिल लम्सालको नेता कार्यकर्तालाई स्पष्ट निर्देशन। मुलुक र जनताको आवश्यकतालाई उच्च प्राथमिकतामा राखेर संसदले कानून निर्माण गर्ने सभामुख अर्यालको प्रतिबद्धता। हात्तीको आक्रमणबाट पीडित परिवारलाई 25 गतेभित्र राहत, निकुञ्ज वरपरका बस्तीमा अब बलिया घर निर्माण हुने। प्रचण्डले चुनाव जितेर पूर्व प्रधानमन्त्रीहरूको इज्जत बचाए, वामपन्थी विचारधाराको प्रभाव विश्वभर बढ्दै माधव नेपालको दावी। सरकारको 100 दिन उपलब्धिविहीन, संघीयता र प्रेस स्वतन्त्रतामाथि प्रहार भइरहेको सांसद आर्यन राईको गम्भीर आरोप। कर्जा विस्तार रोक्ने सरकारी नीतिका कारण अर्थतन्त्र सुस्तायो, उत्पादन र लगानीमा गम्भीर असर पर्ने पूर्व गभर्नरको चेतावनी। घरेलु तथा साना उद्योग अर्थतन्त्रका आधार स्तम्भ हुन्, नीतिगत सुधार र व्यवस्थित तथ्याङ्कमा जोड दिँदै सचिव निरौला। मध्य सरकारको बजेट अव्यवहारिक र संघीयता विरोधी, पुनर्लेखन नभए कार्यान्वयन हुन नदिने विपक्षीको कडा चेतावनी। निजी क्षेत्रका समस्या समाधान गर्दै उत्पादन र रोजगारी विस्तार गर्न मौद्रिक नीति साहसी बन्नुपर्ने अध्यक्ष श्रेष्ठको माग। अर्थतन्त्र अझै जटिल अवस्थामा मौद्रिक नीति मार्फत लगानी मैत्री वातावरण र नीतिगत स्थिरताको माग गर्दै नेपाल उद्योग परिसंघका उपाध्यक्ष भीमप्रसाद घिमिरे। मौद्रिक नीति लचिलो हुने संकेत, आर्थिक आधार बलियो रहेकाले कसिलो नीति आवश्यक नरहेको पूर्व गभर्नरको भनाई। 3 वर्षको दीर्घकालीन दृष्टिकोण सहितको मौद्रिक नीति आवश्यक, अर्थविद थापाको आधुनिक वित्तीय संरचना निर्माणमा जोड। काङ्ग्रेस महाधिवेशनमा विद्युतीय मतदान र उपत्यकामा महिला निर्वाचन अधिकृत प्रविधि मैत्री बनाउन निर्वाचन समितिको विशेष निर्णय। पेन्सन कटौती हुने डर, अनिवार्य अवकाश पाउने भन्दा स्वैच्छिक राजीनामा दिने निजामती कर्मचारीको संख्या बढ्यो। महोत्तरीमा 487 किलो गाँजासहित 2 जना पक्राउ, ट्रक समेत प्रहरी नियन्त्रणमा। देशका विभिन्न 9 जिल्लामा लागु औषधसहित 21 जना पक्राउ, ठूलो परिणाममा गाँजा र ब्राउन सुगर बरामद। विश्वकप सपनाका लागि नेदरल्यान्ड्स भ्रमण चुनौतीपूर्ण, उत्कृष्ट प्रदर्शनको लक्ष्यसहित नेपाली क्रिकेट टोलीको विदाई। विश्वकप लिग 2 खेल्न जाने नेपाली क्रिकेट टोलीलाई क्यानद्वारा भव्य विदाई, उत्कृष्ट प्रदर्शनको अपेक्षा। र आजका लागि अन्तिम समाचार रहनेछ। खामेनीको अन्त्येष्टिमा इरानी जनताको आक्रोश, ट्रम्प र नेतन्याहु विरुद्ध कडा कारवाहीको माग। दर्शक महानुभाव नमस्कार, नयाँ पार्टी न्युजको समाचार बुलेटिनमा यहाँलाई स्वागत छ। आज मिति 2083 असार 22 गते सोमबार, असार कृष्ण षष्ठी, नेपाल सम्बत 1146। सूर्योदय बिहान 5:13 भयो भने सूर्यास्त साँझ 7:03 हुनेछ। दर्शक महानुभाव, नयाँ पार्टी न्युजको समाचार बुलेटिन तपाईँ कहाँबाट हेरिरहनु भएको छ? कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। तपाईँ पहिलो पटक हाम्रो च्यानलमा समाचार हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकनलाई पनि क्लिक गर्नुहोला। हाम्रो मेहनतका लागि यस भिडियोमा एक लाइक अवश्य गर्नुहोला। समाचारहरू अत्यन्तै महत्त्वपूर्ण रहेकाले यस भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। आउनुहोस् दर्शक महानुभाव, अब लागौं समाचार विस्तारतर्फ। नेकपाका संयोजक एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भदौ 23 र 24 को घटनाक्रमपछि आफूहरू मारिने वा मिचिने अवस्थामा पुगेको बताउनु भएको छ। आइतबार काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै उहाँले त्यस समयमा आफूहरू चरम त्रास र अनिश्चितताको भुमरीमा रहेको स्मरण गर्नुभयो। दाहालले त्यसबेला आफूहरूलाई पार्टीका कार्यकर्ता वा लडाकुले नभई विश्व भूराजनीतिक शक्ति केन्द्रहरूबीचको एकता र सङ्घर्षले मृत्युको मुखबाट जोगाएको विश्लेषण गर्नुभयो। उहाँले उक्त घटनामा आफूहरू निरीह बनेको बताउँदै प्रतिक्रियावादी शक्ति चाहेको भए आफूहरू एकछिनमा समाप्त हुन सक्ने अवस्था रहेको खुलासा गर्नुभयो। भदौ 23 र 24 गते विध्वंस मचाउनेहरूकै आह्वानमा 26 गते आफूहरू सल्लाहका लागि पुग्नुपर्ने अवस्था आउनुलाई अनौठो संयोगको संज्ञा दिनुभयो। राष्ट्रपति र प्रधान सेनापतिले समेत आफूहरूको सुझाव लिनुपर्ने अवस्था सिर्जना हुनुले नेपालको राजनीतिमा विदेशी र शक्ति केन्द्रको जब्बर प्रभाव प्रष्ट भएको उहाँको दावी छ। आफ्नो पार्टीको कमजोरीबारे आत्मसमीक्षा गर्दै संयोजक दाहालले विगतमा वर्ग सङ्घर्ष, विचार र रणनीतिको पाटोलाई व्यवस्था गरी दिनदिनको कार्यनीतिमा रमाउँदा पार्टी बिग्रिएको स्वीकार गर्नुभयो। पार्टीभित्र देखिएको समस्याको मुख्य जिम्मेवारी आफूले लिने बताउँदै उहाँले 3 पटक प्रधानमन्त्री भइसकेको व्यक्ति भएकाले आफू जिम्मेवारीबाट पन्छिन नमिल्ने स्पष्ट पार्नुभयो। उहाँले आफ्ना कार्यकर्तालाई विगतका भूलबाट शिक्षा लिएर अघि बढ्न र वर्तमान सरकारको गलत कदम विरुद्ध खरो रूपमा उत्रिन निर्देशन दिनुभयो। वर्तमान सरकार सुशासन र विकासको पक्षमा नरहेको आरोप लगाउँदै दाहालले सरकार संविधान र संघीय लोकतान्त्रिक गणतन्त्र मास्ने बाटोमा हिँडेको जिकिर गर्नुभएको छ। सरकारले सुकुम्बासी बस्ती हटाउने, विद्यार्थी युनियन र ट्रेड युनियनका अधिकार खोज्ने तथा देशको सिमानाका विषयमा गैर जिम्मेवार अभिव्यक्ति दिने काम गरिरहेको उहाँको भनाइ छ। महिला, दलित, आदिवासी र जनजातिका अधिकार कुण्ठित गर्न खोजेको भन्दै उहाँले यस विरुद्ध सिंगो पार्टी पङ्क्तिलाई आन्दोलनका लागि जुरमुराउन आह्वान गर्नुभयो। सरकारको काम कारबाहीबारे सदनमा सशक्त आवाज उठाउने चेतावनी दिँदै उहाँले भण्डाफोर गर्ने धेरै विषयवस्तु तयार भइसकेको बताउनुभयो। यसैगरी आफूलाई सिद्ध्याउने सामर्थ्य प्रधानमन्त्री बालेन्द्र शाहसँग नरहेको दावी गर्दै उहाँले नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको तुलनामा प्रधानमन्त्रीको स्तर निकै कमजोर रहेको टिप्पणी गर्नुभयो। ओलीले आफूहरूलाई कमजोर पार्न सम्पूर्ण सामर्थ्य प्रयोग गरे पनि सफल नभएको स्मरण गर्दै उहाँको आफ्नो चरित्र हत्या गर्न दुबईमा 140 अर्ब रुपियाँ लुकाएको भनी फैलाएको अफवाहको कडा शब्दमा खण्डन गर्नुभयो। अघिल्लो सरकारले आफ्ना सहसंयोजकलाई झुटा मुद्दामा फसाएको आरोप लगाउँदै उहाँले आफू र पार्टीमाथि नियोजित रूपमा प्रहार भइरहेकोमा असन्तुष्टि व्यक्त गर्नुभयो। अन्त्यमा उहाँले आफूहरू वामपन्थी आन्दोलनको आवश्यकता महसुस गर्दै सहकार्यको पक्षमा निरन्तर रहेको पनि स्पष्ट पार्नुभयो। नेपाली कांग्रेसका सभापति गगनकुमार थापाले वर्तमान सरकारको पहिलो 100 दिनको कार्यकालमा नागरिकको जीवनस्तर लाइफ भन्दा सामाजिक सञ्जालको लोकप्रियता लाइकलाई बढी प्राथमिकता दिएको आरोप लगाउनु भएको छ। आइतबार पार्टीद्वारा आयोजित सरकारको समीक्षा कार्यक्रममा बोल्दै थापाले लोकप्रियता मुख्य निर्णयले दीर्घकालमा देशलाई क्षति पुग्ने चेतावनी दिनुभयो। यद्यपि प्रधानमन्त्रीले सिंहदरबार केन्द्रित भएर शासकीय जिम्मेवारी निर्वाह गर्न थालेको पक्षलाई उहाँले सकारात्मक रूपमा लिनुभएको छ। थापाले वर्तमान सरकारको कार्यशैलीमा देखिएका 5 मुख्य प्रवृत्तिहरू औल्याउँदै आलोचना गर्नुभएको छ। पहिलो, सरकार नागरिकको वास्तविक जीविकाको समस्या भन्दा सामाजिक सञ्जालको प्रचारमा केन्द्रित छ। दोस्रो, विधि र प्रक्रियालाई लत्याउँदै केवल परिणामको पछि दौडिने प्रवृत्तिले लोकतन्त्रलाई कमजोर बनाउँछ। तेस्रो, आर्थिक क्षेत्रमा विश्वासको संकट बढेको छ। चौथो, संविधान जस्तो संवेदनशील विषयलाई हलुका ढंगले केटाकेटीपनका साथ संशोधन गर्न खोजिएको छ। र पाँचौं, परराष्ट्र नीतिलाई राष्ट्रिय हितका लागि भन्दा घरेलु खपतका लागि प्रयोग गरिएको छ। अर्थतन्त्रको विषयमा सभापति थापाले बजारमा लगानीकर्ताको आत्मविश्वास पूर्ण रूपमा खस्किएको बताउनुभयो। बैंकमा पर्याप्त तरलता र कम ब्याजदर हुँदाहुँदै पनि कर्जा माग नबढ्नु यसको संकेत हो। उहाँले सुशासनका नाममा सरकारले निजी क्षेत्रका प्रतिनिधिहरूलाई अपराधी सरह व्यवहार गर्ने गरेको भन्दै आपत्ति जनाउनुभयो। कानुनी अपराधमा संलग्नलाई कारवाही गर्ने कुरामा हाम्रो पूर्ण समर्थन छ, तर निर्माण व्यवसायी र बैंकर लगायत निजी क्षेत्रका मानिसलाई ठग हो भनी भाष्य निर्माण गर्दा उद्यमीहरू त्रसित भएका छन्। उहाँले भन्नुभयो, यसले नयाँ व्यवसाय सुरु गर्ने र पुँजी परिचालन गर्ने हिम्मत घटाएको थापाको ठहर छ। संविधान संशोधनको सन्दर्भमा थापाले निकै कडा टिप्पणी गर्नुभएको छ। सस्तो लोकप्रियताका लागि एउटा किताब जस्तो संविधान हातमा लियो, फालिदिउँ र ठोकिदिउँ भन्ने लहडबाजी चल्नु निकै खतरनाक छ। उहाँले भन्नुभयो, आदिवासी, जनजाति, दलित, थारू र मधेसी समुदायको भावना समेटेर ठूलो सङ्घर्षपछि प्राप्त संविधानको जटिलतालाई व्यवस्था गर्दा भोलि ठूलो असर गुम्ने खतरा उहाँले औल्याउनुभयो। अन्तमा सभापति थापाले काङ्ग्रेसले सरकार असफल होस् भन्ने नचाहेको बताउँदै देशलाई सही बाटोमा ल्याउन रचनात्मक खबरदारी गर्ने स्पष्ट पार्नुभयो। संसदको दोस्रो ठूलो दल भए पनि मुख्य राष्ट्रिय शक्तिका हैसियतले सरकारका गलत प्रवृत्ति विरुद्ध प्रश्न उठाउने र विकल्प दिने दायित्वबाट पार्टी पछि नहट्ने उहाँको दृढता छ। सरकारमा यही कार्यशैली निरन्तर रहे आगामी 5 वर्षमा मुलुकले ठूलो मूल्य चुकाउनु पर्ने अवस्था आउन सक्ने भन्दै उहाँले सचेत गराउनुभयो। अर्थ समितिमा राष्ट्रिय स्वतन्त्र पार्टीकै सांसद विदुषी राणाले अर्थतन्त्रको वर्तमान अवस्था र बैंकहरूको लगानी शैलीमाथि गम्भीर प्रश्न उठाएकी छन्। उनले बजारमा पर्याप्त तरलता हुँदाहुँदै पनि किन उत्पादनशील क्षेत्रमा कर्जा प्रवाह बढ्न नसकेको भन्दै सम्बन्धित निकायसँग जवाफ मागेकी हुन्। यदि बजारमा पैसा उपलब्ध छ भने अर्थतन्त्रको वास्तविक क्षेत्रमा त्यो किन पुग्न सकेको छैन भन्ने उनको मुख्य चासो रहेको छ। उद्योग, व्यवसाय र उत्पादनमूलक क्षेत्रको लगानीले अभाव खेपिरहेको भन्दै सांसद राणाले बैंकहरूको लगानी नीतिमाथि प्रश्न उठाउँदै भनिन्, हामीले देशको अर्थतन्त्रलाई चलायमान बनाउन कर्जा प्रवाहलाई सहजीकरण गर्नुपर्ने हो, तर बैंकहरू किन लगानी गर्न हिचकिचाइरहेका छन्? बजारमा पैसाको उपलब्धता र वास्तविक अर्थतन्त्रको मागबीच तालमेल नमिल्दा विकासका कामहरू ठप्प प्राय भएको उनको बुझाइ छ। उत्पादन क्षेत्रमा कर्जा प्रवाह नबढ्दा रोजगारीका अवसरहरू सिर्जना हुन नसकेको र समग्र आर्थिक विकासको गति सुस्त बनेको तर्फ उनले ध्यानाकर्षण गराएकी छन्। अर्थतन्त्रमा देखिएको यो जटिल समस्याको समाधानका लागि नीतिगत सुधार र बैंकहरूको लगानीको दृष्टिकोणमा परिवर्तन आवश्यक रहेको उनको तर्क छ। सांसद राणाको यो प्रश्नले सरकारी अधिकारी र नियामक निकायलाई अर्थतन्त्रको वास्तविक अवस्था सुधार गर्न दबाव सिर्जना गरेको छ। प्रतिनिधि सभाको अर्थ समितिको बैठकमा सांसदहरूले आगामी मौद्रिक नीति सरकारको 7% आर्थिक वृद्धि दरको लक्ष्य प्राप्तितर्फ केन्द्रित हुनुपर्नेमा जोड दिएका छन्। उनीहरूले आगामी नीति आर्थिक गतिविधिलाई चलायमान बनाउने, लगानी मैत्री र पूर्णता विस्तारमुखी हुनुपर्ने धारणा राखेका हुन्। बैठकमा सांसदहरूले बैंकिङ प्रणालीमा हाल थुप्रिएको अत्यधिक तरलतालाई सही ढंगले परिचालन गर्नुपर्ने आवश्यकता औँल्याए। निजी क्षेत्रको खस्कँदो मनोबल उकास्न र अर्थतन्त्रमा देखिएको सुस्तता हटाउन मौद्रिक नीतिले ठोस मार्गचित्र कोर्नुपर्नेमा उनीहरूको जोड छ। विशेष गरी हाल प्रचलनमा रहेको धितोमुखी कर्जा प्रणालीलाई परिमार्जन गर्दै उत्पादन र परियोजनामुखी कर्जा प्रवाहलाई प्राथमिकता दिनुपर्ने सांसदहरूको माग छ। परियोजनामा आधारित कर्जा प्रणालीले मात्र वास्तविक अर्थतन्त्रलाई चलायमान बनाउन र उत्पादन वृद्धिमा टेवा पुर्याउने उनीहरूको विश्वास छ। उद्योग, व्यवसाय र समग्र आर्थिक क्षेत्रमा लगानीको वातावरण सिर्जना नभएसम्म तोकिएको आर्थिक वृद्धि दर भेट्न कठिन हुने भन्दै सांसदहरूले नेपाल राष्ट्र बैंकलाई नीतिगत सुधारका लागि आग्रह गरेका छन्। सांसदहरूको यो आवाजले आगामी मौद्रिक नीतिमा लगानी सहजीकरण र आर्थिक वृद्धिलाई उच्च प्राथमिकतामा दिनुपर्ने दबाव बढेको छ। मौद्रिक नीति मार्फत नै बजारमा भएको पैसालाई उत्पादनमूलक क्षेत्रमा परिचालन गरी रोजगारी सिर्जना र आर्थिक स्थायित्व कायम गर्नुपर्नेमा समितिको विशेष ध्यानाकर्षण भएको छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले कुनै एक निर्वाचनको परिणामका आधारमा जनताको बहुदलीय जनवाद, जबज र कम्युनिस्ट आन्दोलनको भविष्यबारे हतारमा निष्कर्ष निकाल्न नहुने बताएकी छिन्। मदन भण्डारीको 75औं जन्म जयन्तीको अवसरमा आयोजित कार्यक्रममा उनले जबज आज पनि उत्तिकै सान्दर्भिक रहेको दावी गरिन्। सोभियत संघको विघटनपछि मदन भण्डारीले प्रतिपादन गरेको यो मौलिक अवधारणा तत्कालीन सङ्कटको उत्तर मात्र नभई नेपालको वस्तुगत यथार्थमा आधारित वैचारिक प्रस्ताव भएको उनको भनाइ छ। जबजले कम्युनिस्ट आन्दोलनलाई बहुदलीय प्रतिस्पर्धा, मानवाधिकार र अभिव्यक्ति स्वतन्त्रता सहित लोकतान्त्रिक आधारमा स्थापित गरेको उनले स्पष्ट पारिन्। भण्डारीका अनुसार प्रतिनिधि सभा निर्वाचनको पछिल्लो नतिजालाई आत्मसमीक्षाको अवसरका रूपमा लिनुपर्छ, तर त्यसैबाट आन्दोलनको भविष्यको मूल्याङ्कन गर्नु उचित हुँदैन। उनले डिजिटल युग र बदलिँदो युवा पुस्ताको आकांक्षा अनुसार कम्युनिस्ट आन्दोलनले आफ्नो नीति र संगठनात्मक अभ्यासलाई परिमार्जन गर्नुपर्नेमा जोड दिइन्। मदन भण्डारीको रचनात्मकताको अभाव सम्बन्धी निष्कर्ष आज झनै सान्दर्भिक बनेको उल्लेख गर्दै उनले सुशासन, रोजगारी, स्वास्थ्य र उत्पादनमुखी अर्थतन्त्रमा जोड दिनुपर्ने औँल्याइन्। संविधान संशोधनबारे बोल्दै भण्डारीले मूलभूत मूल्य र मान्यतालाई कमजोर पार्ने गरी संशोधन गर्न नहुने धारणा राखिन्। उनले नेपालको विविधतापूर्ण समाजका लागि प्रत्यक्ष कार्यकारी प्रणाली उपयुक्त नहुने तर्क समेत गरिन्। यस कार्यक्रमले कम्युनिस्ट नेताहरूलाई एउटै मञ्चमा ल्याएर आन्दोलनको ऐतिहासिक समीक्षा गर्न मद्दत पुग्ने विश्वास व्यक्त गरेकी छन्। गृहमन्त्री सुदन गुरुङले विराटनगर स्थित कोशी अस्पतालको वर्षौंदेखि अतिक्रमित सरकारी जग्गा तत्काल खाली गराउन गृह प्रशासनलाई कडा निर्देशन दिएका छन्। स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्री निशा मेहता सहित अस्पतालको स्थलगत निरीक्षणमा पुगेका मन्त्री गुरुङले सार्वजनिक जग्गा हडपेर बनाइएका अवैध संरचना हटाउन सुरक्षा निकायलाई पूर्ण परिचालन गर्ने बताए। अस्पताल प्रशासनले दिएको 15 दिने म्याद सकिँदा पनि जग्गा खाली नभएपछि मन्त्रीद्वय आफै अनुगमनमा पुगेका हुन्। कोशी अस्पतालको नाममा रहेको जग्गामा नेपाल रेडक्रस सोसाइटी, नेपाल क्षयरोग निवारण संस्था, गणेश मन्दिर समिति र देवकोटा पुस्तकालयले स्थायी संरचना बनाई व्यावसायिक प्रयोजनमा प्रयोग गर्दै आएका छन्। स्वास्थ्य मन्त्री मेहताले अबको एक हप्ताभित्र उक्त स्थान खाली गराउने प्रतिबद्धता जनाएकी छिन्। कानून विपरीत सार्वजनिक जग्गा ओगट्ने जोसुकैलाई कारवाही गरिने गृहमन्त्रीको अडान छ। यसैबीच गृहमन्त्री गुरुङले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अध्यागमन कार्यालयका कर्मचारीलाई अबदेखि अनिवार्य रूपमा ढाका टोपी लगाउन निर्देशन दिएका छन्। नेपाली मौलिकता र राष्ट्रिय पहिचान झल्काउन तथा पर्यटकमाझ देशको सकारात्मक छवि प्रस्तुत गर्न उनले यो निर्णय लिएका हुन्। मन्त्रीको निर्देशन लगत्तै अधिकांश कर्मचारीले आइतबारदेखि नै ढाका टोपी लगाउन थालेका छन्। अध्यागमन कार्यालय मुलुकको प्रवेशद्वार भएकाले त्यहाँ कार्यरत कर्मचारीको पोसाक र व्यवहारले देशको गरिमा झल्काउनु पर्नेमा मन्त्रीको विशेष जोड रहेको छ। संचार तथा सूचना प्रविधि मन्त्री डाक्टर विक्रम तिमिल्सिनाले वर्तमान सरकार प्रेस स्वतन्त्रता संकुचन गर्ने मनसायमा नरहेको स्पष्ट पारेका छन्। नेपाल पत्रकार महासंघद्वारा ललितपुरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले लोकतन्त्रको मुख्य आधार स्तम्भको रूपमा रहेको प्रेस स्वतन्त्रताको संरक्षणमा सरकार पूर्ण प्रतिबद्ध रहेको जिकिर गरे। संवैधानिक हक अधिकारको सम्मान गर्न सरकार सदैव तत्पर रहेको बताउँदै उनले कसैले पनि प्रेस स्वतन्त्रता हनन गर्न नहुने दृढता व्यक्त गरे। मन्त्री तिमिल्सिनाले संवैधानिक तथा कानूनी संयन्त्र मार्फत अधिकार कार्यान्वयनमा जोड दिँदै संचार क्षेत्रसँग सम्बन्धित कुनै पनि विवाद वा समस्या समाधानका लागि सरकार खुला संवाद गर्न तयार रहेको जानकारी दिए। सञ्चार माध्यमहरूलाई सरकारको गतिविधिमाथि प्रश्न उठाउने पूर्ण अधिकार रहेको बताउँदै उनले सो कार्य पत्रकारको प्रमुख दायित्व भएको उल्लेख गरे। यसका साथै उनले वर्तमान समयमा जिम्मेवार र उत्तरदायी पत्रकारिताको महत्व झनै बढेको कुरामा विशेष जोड दिए। राज्य र सञ्चार जगतबीचको समन्वयले मात्र लोकतन्त्र बलियो हुने उनको बुझाइ छ। मन्त्रीको यो अभिव्यक्तिले प्रेस स्वतन्त्रताप्रति सरकारको सकारात्मक दृष्टिकोण र पत्रकारिता जगतसँग सहकार्य गरेर अघि बढ्ने स्पष्ट सन्देश दिएको छ। सरकार गैर जिम्मेवार बन्न नहुने र पत्रकारले पनि आफ्नो दायित्वलाई जिम्मेवारीका साथ निर्वाह गर्नुपर्ने उनको मुख्य जोड रहेको छ। पूर्वाधार विकास मन्त्री सुनिल लम्सालले तीन तहका सरकारका जनप्रतिनिधिहरूले जनताप्रति सधैँ उत्तरदायी भएर काम गर्नुपर्नेमा जोड दिएका छन्। तनहुँको दमौली र दुलेगौँडोमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका नेता तथा कार्यकर्तासँगको छलफलमा उनले सुशासन, जवाफदेहिता र प्रभावकारी सेवा प्रवाह सरकारको मुख्य प्राथमिकता रहेको स्पष्ट पारे। जनताले भोग्नु परेका समस्या र गुनासाहरूलाई तदारुकताका साथ सम्बन्धित निकायसम्म पुर्याई समाधान खोज्न उनले आग्रह गरे। छलफलका क्रममा मन्त्री लम्सालले तनहुँ जिल्लाको विकास निर्माणलाई विशेष प्राथमिकतामा राख्दै 4 अर्ब रुपियाँ बजेटको सीमाभित्र रहेर सडक तथा पुलका योजनाहरू अगाडि बढाउन सरकारवालाहरूलाई निर्देशन दिए। विकास निर्माणका कार्यमा ढिलासुस्ती नगरी समयमै काम सम्पन्न गर्नुपर्ने उहाँको भनाइ छ। स्थानीय तहदेखि केन्द्रसम्मका जनप्रतिनिधि जनताको सेवक भएकाले उनीहरूको भावना र आवश्यकतालाई बुझेर मात्र काम अघि बढाउनु पर्नेमा उनले जोड दिएका छन्। यस अवसरमा रासोपा जिल्ला सभापति विश्व बास्तोलाले तनहुँको वर्तमान विकास निर्माणका अवस्था र समस्याहरूबारे मन्त्री लम्सालको ध्यानाकर्षण गराएका थिए। मन्त्रीको यस भ्रमण र निर्देशनले जिल्लामा निर्माणाधीन पूर्वाधार आयोजनाहरूलाई गति दिनुका साथै जनप्रतिनिधिहरूमा जवाफदेहिताको भावना थप बलियो बनाउने विश्वास लिएको छ। जनताका काममा हुने कुनै पनि बहानामा ढिलाइ गर्न नहुने सुशासनलाई सिरोपर गर्दै अघि बढ्न मन्त्रीले दिएको सन्देशले कार्यकर्ता पंक्तिमा उत्साह र जिम्मेवारी बोध थपेको छ। प्रतिनिधि सभाका सभामुख डोलप्रसाद अर्यालले मुलुक र जनताको आवश्यकतालाई केन्द्रबिन्दु मानेर संसदले कानून निर्माण गर्ने स्पष्ट पारेका छन्। काठमाडौँको चन्द्रगिरी नगरपालिका स्थित कंकाली माध्यमिक विद्यालयको 43औं वार्षिकोत्सव समारोहलाई सम्बोधन गर्दै उनले कानून निर्माणको जिम्मेवारी आफ्नो काँधमा रहेको बताउँदै देशको वर्तमान आवश्यकतालाई सम्बोधन हुने गरी कानूनहरू तर्जुमा गरिने प्रतिबद्धता जनाएका हुन्। उनले 4 दशकभन्दा अघि 4 जना विद्यार्थीबाट सुरु भएको सो विद्यालयले शैक्षिक र पूर्वाधारको क्षेत्रमा गरेको प्रगतिप्रति प्रशंसा समेत व्यक्त गरे। उक्त कार्यक्रममा प्रतिनिधि सभा सदस्य भूमिका श्रेष्ठले विद्यालयको थप उन्नयनका लागि आफूले सक्दो सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरिन्। विद्यालयका प्रधानाध्यापक विष्णु पनेरूले विगतको उपलब्धिलाई आधार मान्दै आगामी दिनमा गुणस्तरीय शिक्षा प्रदान गर्न विद्यालय थप मेहनतका साथ अघि बढ्ने बताए। सभामुख अर्यालले कानून निर्माणको मुख्य थलो संसद भएकाले मुलुकको हितलाई सर्वोपरि राखेर नै कानून बनाउने कुरामा जोड दिएका छन्। शिक्षा क्षेत्रको विकास र देशको आवश्यकता बीचको सन्तुलन मिलाउन संसद सधैँ क्रियाशील रहेको उनको भनाइ छ। वार्षिक उत्सव कार्यक्रममा विद्यालयको गौरवपूर्ण इतिहास र भावी शैक्षिक योजनाबारे पनि छलफल भएको थियो। यसले विद्यालयको शैक्षिक सुधारका लागि नयाँ उत्साह थपेको छ। जनप्रतिनिधिहरूको यो प्रतिबद्धताले सार्वजनिक शिक्षाको स्तर वृद्धिमा समेत मद्दत पुग्ने विश्वास लिएको छ। कानून, न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमले चितवनमा जंगली हात्तीको आक्रमणमा परी ज्यान गुमाएका पीडित परिवारलाई असार 25 गतेभित्र राहत उपलब्ध गराउने घोषणा गरेकी छन्। भरतपुरमा हात्तीको आक्रमणबाट आमा छोराको मृत्यु भएपछि घटनास्थल पुगेकी मन्त्री गौतमले प्रति व्यक्ति 10 लाख रुपियाँका दरले राहत दिने प्रतिबद्धता जनाइन्। उनले वन्यजन्तुको आक्रमणबाट बच्न निकुञ्ज वरपरका क्षेत्रमा सुरक्षित र बलिया घर निर्माण गरिने योजना समेत अघि सारेकी छन्। मन्त्री गौतमले विपद व्यवस्थापन कोष मार्फत सुरक्षित आवास निर्माणका लागि प्रमुख जिल्ला अधिकारीसँग समन्वय गरी आवश्यक प्रक्रिया अघि बढाउने जानकारी दिइन्। हात्तीको गतिविधि नियन्त्रण र वन्यजन्तुको ट्र्याकिङका लागि प्रविधियुक्त संयन्त्र प्रयोग गर्न निकुञ्ज प्रशासनलाई निर्देशन दिइसकेको उनले बताइन्। वर्षौंदेखिको मानव वन्यजन्तु द्वन्द्वको स्थायी समाधानका लागि प्रविधि र एकीकृत आवास प्रणाली नै उत्तम विकल्प रहेको उनको निष्कर्ष छ। शनिबार राति सुतिरहेको अवस्थामा हात्तीको आक्रमणमा परेर 25 वर्षीय आशिका बोटे र 4 वर्षीय छोरा भरतको मृत्यु भएको थियो। घटनापछि स्थानीय सुरक्षा निकाय र सरकारवालासँगको छलफलमा मन्त्री गौतमले वन्यजन्तु संरक्षण र मानव जीवनको सुरक्षालाई सँगसँगै लैजानुपर्ने चुनौती रहेको उल्लेख गरिन्। उनले स्थानीय तह, जनप्रतिनिधि र संघीय सरकारको समन्वयमा यस्ता घटना दोहोरिन नदिन दीर्घकालीन योजना बनाइने प्रतिबद्धता व्यक्त गरेकी छन्। यस घोषणाले पीडित परिवार र असुरक्षित बस्तीमा रहेका स्थानीयमा केही राहत महसुस गराइएको छ।
नेकपाका सहसंयोजक माधव कुमार नेपालले पार्टी संयोजक पुष्पकमल दाहाल प्रचण्डले चुनाव जितेर पूर्व प्रधानमन्त्रीहरूको इज्जत जोगाएको बताएका छन्। आइतबार आयोजित कार्यक्रममा उनले अन्य पार्टीका प्रमुखहरूले चुनाव जित्न नसकेको अवस्थामा प्रचण्डको जितले समग्र पूर्व प्रधानमन्त्रीहरूको साख बचाएको उल्लेख गरे। नेता नेपालले पार्टीभित्रको बढ्दो गुटगत प्रवृत्ति, नेतृत्वप्रतिको अन्धभक्तता र कमजोर सांगठनिक संरचनाप्रति चिन्ता व्यक्त गर्दै संगठनमा शुद्धता र अनुशासन आवश्यक रहेकोमा जोड दिए। उनले कमिटीहरूको आकार ठूलो भएको र जिम्मेवारी बाँडफाँडमा स्पष्ट नभएको भन्दै सुधारको खाँचो औँलाए। यसैबीच नेता नेपालले विश्व राजनीतिमा वामपन्थी प्रभाव तीव्र रूपमा बढ्दै गएको दावी गरेका छन्। अमेरिका, युरोप, ल्याटिन अमेरिका र अफ्रिकी मुलुकहरूमा कम्युनिस्ट तथा वामपन्थी विचारधाराको विस्तार भइरहेको उनको भनाइ छ। चीन विश्व राजनीतिको शक्ति केन्द्र बन्दै गएको र साम्राज्यवाद कमजोर हुँदै गएको भन्दै उनले चिनिया तथा भियतनामी अनुभवसहित अन्य उत्कृष्ट अभ्यासबाट पनि सिक्न तयार रहनुपर्ने बताए। कार्यकर्तालाई निर्देशन दिँदै उनले काठमाडौँमा रहेर जिम्मेवारी सम्हाले पनि आफ्ना गृह जिल्ला र स्थानीय तहका जनतासँग निरन्तर संवादमा रहन र विदेशमा रहेका आफन्त तथा चिनारूहरूमा समेत पार्टीप्रति आशा जगाउने दोहोरो भूमिका निर्वाह गर्न आह्वान गरेका छन्। संगठनलाई व्यवस्थित र सुदृढ बनाउने नेतृत्वले स्पष्ट मार्गचित्र प्रस्तुत गर्नुपर्ने उनको धारणा छ। श्रम संस्कृति पार्टीका सांसद आर्यन राईले सरकारको 100 दिनको कार्यकाल पूर्णतः उपलब्धिविहीन र निराशाजनक रहेको आरोप लगाउनु भएको छ। काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै उहाँले सरकारले सुरुवाती चरणमै प्रेस स्वतन्त्रतामाथि अंकुश लगाउन खोजेको र सरको दबावपछि मात्र पछि हटेको बताउनुभयो। संविधान संशोधनका नाममा संघीयतासहित आदिवासी, जनजाति, दलित, मधेसी र मुस्लिम समुदायका अधिकार कटौती गर्ने नियोजित प्रयास भइरहेको भन्दै उहाँले त्यसको कडा प्रतिवाद गर्ने चेतावनी दिनुभयो। सुशासनको चर्को नारा दिए पनि व्यवहारमा पारदर्शिताको अभाव रहेको र राजनीतिक नियुक्तिहरू समेत अपारदर्शी ढंगले अगाडि बढिरहेको उहाँको जिकिर छ। सुकुम्बासी र अव्यवस्थित बसोबासीमाथि दमन भएको, बजेट विनियोजनमा अध्ययनको कमीले रकम फ्रिज हुने खतरा बढेको तथा प्रधानमन्त्रीको गैर जिम्मेवार कूटनीतिक अभिव्यक्तिले राष्ट्रिय अडान कमजोर पारेको भन्दै उहाँले सरकारको कार्यशैलीप्रति गम्भीर असन्तुष्टि व्यक्त गर्नुभएको छ। यस्ता संवेदनशील विषयमा प्रधानमन्त्रीले संसदप्रति पूर्ण जवाफदेहिता निर्वाह गर्नुपर्ने सांसद राईको माग छ। पूर्व गभर्नर चिरञ्जीवी नेपालले कर्जा विस्तारलाई रोक्ने गलत नीतिका कारण देशको आर्थिक वृद्धिदर खुम्चिएको बताउनु भएको छ। प्रतिनिधि सभाको अर्थ समिति मौद्रिक नीतिबारे छलफल गर्दै उहाँले कर्जा विस्तार नभई दिगो आर्थिक विकास सम्भव नहुने स्पष्ट पार्नुभयो। विगतमा 18 देखि 20% कर्जा विस्तार हुँदा 6 देखि 7% आर्थिक वृद्धि हासिल भएको स्मरण गर्दै उहाँले हाल 12%को लक्ष्य राख्दा समेत कर्जा प्रवाह हुन नसक्नु चिन्ताजनक रहेको बताउनुभयो। कर्जा विस्तारले बर्बाद पार्छ भन्ने भ्रमपूर्ण सोच र सरकारको दबावका कारण राष्ट्र बैंक स्वायत्त हुन नसक्दा मुलुक अप्ठ्यारो स्थितिमा पुगेको उहाँको आरोप छ। हाल अनौपचारिक अर्थतन्त्रका कारण मात्र गतिविधि चलिरहेको भन्दै उहाँले कर्जा प्रवाहमा कडाई गर्दा उत्पादन, लगानी र रोजगारीमा प्रत्यक्ष नकारात्मक असर परेको बताउनुभयो। केन्द्रीय बैंकले स्वायत्त भई आवश्यक क्षेत्रमा मात्र कर्जा नियन्त्रण गर्ने क्षमता राख्नुपर्नेमा जोड दिँदै उहाँले अर्थतन्त्र चलायमान बनाउन तत्काल कर्जा विस्तारलाई प्रोत्साहन गर्नुपर्ने माग गर्नुभयो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सचिव मुकुन्द प्रसाद निरौलाले घरेलु तथा साना उद्योगहरू मुलुकको आर्थिक विकासका लागि अपरिहार्य आधारस्तम्भ रहेको बताउनु भएको छ। नेपाल घरेलु तथा साना उद्योग महासंघको 26औं राष्ट्रिय महाधिवेशनलाई सम्बोधन गर्दै उहाँले साना व्यवसायहरूको समष्टिगत योगदानले नै समग्र अर्थतन्त्रलाई सबल बनाउने धारणा राख्नुभयो। थोपा थोपा मिलेर समुद्र बने झैँ साना उद्योगहरू नै ठूला व्यवसायको आधार खडा गर्ने भएकाले यिनीहरूलाई उच्च प्राथमिकता दिनुपर्नेमा उहाँको जोड छ। सचिव निरौलाले घरेलु उद्योगहरूको अभिलेख व्यवस्थापनमा देखिएको कमजोरी औँल्याउँदै दर्ता भएर पनि सञ्चालनमा नआएका र नवीकरण नभएका उद्योगहरूको तथ्याङ्क व्यवस्थित गर्नुपर्ने आवश्यकता व्यक्त गर्नुभयो। तिनै तहका सरकारबीच प्रभावकारी समन्वय, स्पष्ट नीति तथा कानूनको तर्जुमा गर्दै यस क्षेत्रमा देखिएको संस्थागत अस्पष्टता हटाउनु पर्नेमा उहाँले जोड दिनुभयो। राष्ट्रिय अर्थतन्त्रमा महत्त्वपूर्ण योगदान पुर्याउने यस्ता उद्योगहरूको विकासका लागि सम्बन्धित निकायहरूले विशेष ध्यान दिनुपर्ने उहाँको भनाइ छ। मध्य प्रदेश सरकारले प्रस्तुत गरेको आगामी आर्थिक वर्षको बजेटप्रति प्रतिपक्षी दलहरूले गम्भीर आपत्ति जनाउँदै पुनर्लेखनको माग गरेका छन्। जनता समाजवादी पार्टी र जनमत पार्टीले संयुक्त पत्रकार सम्मेलन गर्दै बजेट अव्यवहारिक, असन्तुलित, संघीयताको मर्म विपरीत र नीतिगत भ्रष्टाचारलाई प्रश्रय दिने खालको भएको आरोप लगाएका छन्। पूर्व मुख्यमन्त्री लालबाबु राउतले बजेट निर्माणमा कानुनी प्रक्रिया र विधि मिचिएको भन्दै यसलाई स्वीकार गर्न नसकिने बताउनुभयो। अर्का पूर्व मुख्यमन्त्री जितेन्द्र सुनलले प्रदेशका सबै निर्वाचन क्षेत्रमा समानुपातिक बजेट विनियोजन हुनुपर्ने र अनुदान वितरणको आधार स्पष्ट हुनुपर्ने माग गर्नुभयो। जनमत पार्टीका नेता चन्दन सिंहले वर्तमान सरकार संघीयता विरोधी क्रियाकलापमा संलग्न रहेको दावी गर्नुभयो। अन्य प्रदेशसभा सदस्यहरूले पनि मुख्यमन्त्रीले प्रदेशका आवश्यकतालाई नजरअन्दाज गरी बजेटलाई निश्चित क्षेत्रमा मात्र सीमित गरेको आरोप लगाएका छन्। प्रदेश गौरवका योजना समेट्दै बजेट पुनर्लेखन नभए कार्यान्वयन हुन नदिने चेतावनी प्रतिपक्षले दिएका छन्।
नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष अञ्जन श्रेष्ठले आगामी मौद्रिक नीतिले निजी क्षेत्रका जटिल समस्या सम्बोधन गर्दै उत्पादन, रोजगारी र लगानी विस्तारलाई उच्च प्राथमिकतामा राख्नुपर्ने बताउनु भएको छ। प्रतिनिधि सभाको अर्थ समितिमा मौद्रिक नीतिबारे छलफल गर्दै उहाँले बजेटले छुट्याएका महत्त्वपूर्ण विषयहरू मौद्रिक नीति मार्फत सम्बोधन हुने विश्वास व्यक्त गर्नुभयो। मुलुकले नयाँ छलाङ मार्न खोजेको वर्तमान अवस्थामा अर्थतन्त्रलाई चलायमान बनाउन साहसी र व्यवहारिक नीति आवश्यक रहेको उहाँको जोड छ। देशको 86% रोजगारी निजी क्षेत्रले सिर्जना गरेको उल्लेख गर्दै उहाँले रोजगारीका लागि विदेशिनुपर्ने बाध्यता अन्त्य गर्न राज्य र निजी क्षेत्रको सहकारी अपरिहार्य भएको बताउनुभयो। हाल 70% वस्तु आयात गर्नुपर्ने अवस्था रहेकोमा निजी क्षेत्रले स्वदेशी उत्पादन वृद्धि गरी आयात प्रतिस्थापन गर्न लगानी मैत्री नीति आवश्यक रहेको उहाँको भनाइ छ। व्यवसाय सञ्चालनका लागि समेत जग्गा धितो राख्नुपर्ने बाध्यता रहेकाले राज्यको नीति र नियत स्पष्ट हुनुपर्ने अध्यक्ष श्रेष्ठले बताउनुभयो। नेपाल उद्योग परिसंघका उपाध्यक्ष भीमप्रसाद घिमिरेले मुलुकको अर्थतन्त्र अझै जटिल मोडमा रहेको भन्दै मौद्रिक नीतिले सुधारमा विशेष ध्यान दिनुपर्ने बताउनु भएको छ। प्रतिनिधि सभाको अर्थ समितिमा मौद्रिक नीतिबारे छलफल गर्दै उहाँले ब्याजदर र घटे पनि बजार मागमा आएको संकुचनका कारण निजी क्षेत्रबाट कर्जाको माग बढ्न नसकेको औल्याउनुभयो। हाल बैंकिङ प्रणालीमा लगानी योग्य रकम थुप्रिएर पनि उद्योगहरू पूर्ण क्षमतामा सञ्चालन हुन नसक्दा नयाँ रोजगारी र प्रविधिमा लगानी हुन सकेको छैन। पछिल्लो समय सरकारी नीतिमा भएको अनपेक्षित परिवर्तनले लगानीकर्ताको मनोबल कमजोर बनाएको र राज्यप्रति निजी क्षेत्रको विश्वास गुमेको उहाँको भनाइ छ। बाह्य आर्थिक सूचकहरू सुधारोन्मुख रहे पनि आन्तरिक आर्थिक गतिविधि लयमा फर्किन नसक्नु चुनौतीपूर्ण रहेको उहाँले चेतावनी दिनुभयो। स्थायी सरकार बनेको वर्तमान अवस्थामा निजी क्षेत्र मैत्री वातावरण बनाउँदै नीतिगत स्थिरता, स्पष्टता र पूर्वानुमान योग्य नीति तय गर्न उहाँले सरकार र राष्ट्र बैंकसँग जोरदार माग गर्नुभएको छ। पूर्व गभर्नर महाप्रसाद अधिकारीले मुलुकको समग्र आर्थिक आधारभूत अवस्था सबल रहेकाले आगामी मौद्रिक नीति लचिलो हुने बताउनु भएको छ। प्रतिनिधि सभाको अर्थ समितिमा मौद्रिक नीतिबारे छलफल गर्दै उहाँले मूल्य स्थिरता र बाह्य क्षेत्रको अवस्था सन्तोषजनक रहेकाले ब्याजदर वा अन्य मौद्रिक उपकरणहरूलाई थप कसिलो बनाउनु पर्नेमा कुनै आवश्यकता नरहेको स्पष्ट पार्नुभयो। मौद्रिक नीति प्राविधिक र अनुमानयोग्य विषय भएकाले हालको अवस्थामा राष्ट्र बैंकले बैंक दर, नीतिगत दर वा ब्याजदर करिडोरलाई कडा पार्ने आधार नदेखिएको उहाँको विश्लेषण छ। उहाँले आन्तरिक उत्पादन बढाउन ल्याइएका विगतका नीतिहरूलाई सहजताका नाममा हटाउन नहुने चेतावनी दिनुभयो। बैंकिङ प्रणालीमा पर्याप्त तरलता र मासिक 2.5 खर्ब रुपियाँ रेमिटान्स भित्रिरहेको वर्तमान अवस्थामा उत्पादनमुखी नीतिहरू खारेज गरिएपछि पुनः कार्यान्वयन गर्न कठिन हुने उहाँको भनाइ छ। अर्थतन्त्रको दिगो सुधारलाई नै मुख्य केन्द्रबिन्दुमा राखेर राष्ट्र बैंकले विवेकपूर्ण मौद्रिक नीति ल्याउनुपर्ने उहाँको सुझाव छ। अर्थविद थापाले नेपालको आर्थिक समस्या संरचनात्मक रहेको औल्याउँदै आगामी मौद्रिक नीति 3 देखि 5 वर्षको दीर्घकालीन अवधिलाई आधार मानेर तर्जुमा गर्न सुझाव दिनुभएको छ। वित्तीय संहिता र तीव्र प्राविधिक विकासलाई मध्यनजर गर्दै हालको वित्तीय संरचनाको आधुनिकीकरण अपरिहार्य रहेको उहाँको भनाइ छ। लामो समयदेखि रोकिएको बैंक तथा वित्तीय संस्थाको लाइसेन्स नीतिमा पुनरावलोकन गर्दै राष्ट्र बैंकले अब युवा उद्यमीहरूलाई समेट्ने गरी प्रादेशिक, स्थानीय र डिजिटल बैंकको अवधारणा अगाडि बढाउनु पर्नेमा उहाँले जोड दिनुभयो। बजेटमा उल्लेखित P2P lending प्रणालीलाई प्रभावकारी बनाउन डिजिटल बैंकको भूमिका महत्त्वपूर्ण हुने बताउँदै उहाँले डिजिटल वित्तीय संरचना निर्माणको कार्यलाई मुख्य एजेन्डा बनाउन आग्रह गर्नुभयो। साथै राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थाहरूको सुपरिवेक्षण र नियमनमा कृत्रिम बुद्धिमत्ता AI को प्रयोग गर्नुपर्ने तथा डिजिटल पेमेन्टमा भइरहेको प्रगतिको जगमा थप परिष्कृत वित्तीय प्रणालीको विकास गर्नुपर्ने उहाँको सुझाव रहेको छ। निजामती सेवामा अनिवार्य अवकाश पाउने भन्दा स्वैच्छिक राजीनामा दिने कर्मचारीको संख्या ह्वात्तै बढेको छ। राष्ट्रिय किताबखानाका अनुसार असार 1 गते यता 146 जनाले स्वैच्छिक राजीनामा दिएका छन् भने अनिवार्य अवकाश पाउनेको संख्या 142 मात्र रहेको छ। सरकारले संघीय निजामती सेवा ऐन मार्फत 55 वर्ष उमेर वा 30 वर्ष सेवा अवधि पूरा गरेका कर्मचारीलाई अनिवार्य अवकाशमा पठाउने तयारी गरेपछि पेन्सन सुविधा कटौती हुने डरले कर्मचारीहरूले राजीनामाको बाटो रोजेका हुन्। प्रस्तावित मस्यौदामा पेन्सनका लागि 30 वर्षको सेवा अवधि तोकिएकाले सुविधा जोगाउन लामो समय सेवा गरेको सहसचिवदेखि नायब सुब्बासम्मको धमाधम पदत्याग गरिरहेका छन्। कतिपय कर्मचारीले सुगमबाट विकट क्षेत्रमा गरिएको सेवाप्रति असन्तुष्टि जनाउँदै राजीनामा दिएका छन् भने सरकार परिवर्तनसँगै कर्मचारीहरू लामो बिदामा बस्ने क्रम पनि बढेको छ। राजीनामाको चापले हाल पेन्सन सम्बन्धी काममा निकै दबाव थपिएको छ। महोत्तरी प्रहरीले 487 किलोभन्दा बढी प्रतिबन्धित गाँजासहित दुईजनालाई पक्राउ गरेको छ। एकडारा गाउँपालिका 1 बटोलियामा ना 3 ख 6592 नम्बरको ट्रक चेक जाँच गर्दा 40 किलोभन्दा बढी गाँजा फेला परेपछि चालक र सहचालकलाई प्रहरीले नियन्त्रणमा लिएको थियो। चालकको बयानका आधारमा महोत्तरी गाउँपालिका 4 रानी रत्तावाडा स्थित एक घरमा प्रहरीले छापा मार्दा थप 446 किलो गाँजा फेला परेको हो। प्रहरी नायब उपरीक्षक पञ्चलाल गोलेको नेतृत्वमा खटिएको टोलीले ट्रक र घरबाट गरी कुल 487 किलो 105 ग्राम गाँजा बरामद गरेको जनाएको छ। ओसार पसारमा संलग्न मकवानपुरका 22 वर्षीय विपस नेगी र काठमाडौँका 24 वर्षीय साधुराम खड्कालाई पक्राउ गरी लागु औषध सम्बन्धी कसुरमा मुद्दा दर्ता गरेर थप अनुसन्धान प्रक्रिया अगाडि बढाइएको प्रहरीले जनाएको छ। धनकुटाबाट ल्याइएको सो गाँजा महोत्तरीका विभिन्न स्थानमा पुर्याउने योजना रहेको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। प्रहरीले देशका 9 विभिन्न जिल्लाबाट अवैध लागु औषध सहित 21 जनालाई पक्राउ गरेको छ। काठमाडौँ, चितवन, झापा, सर्लाही, सुनसरी, मोरङ, रौतहट, नवलपरासी, पूर्व र धादिङमा सक्रिय प्रहरी टोलीले चेकजाँचका क्रममा विभिन्न परिणामका गाँजा, ब्राउन सुगर, हेरोइन तथा अनियन्त्रित औषधिहरू बरामद गरेको हो। काठमाडौँमा तेजेन्द्र लामा र विपिन शाह तेली सहित 2 जना, चितवनमा सानुकान्छी विक र विजय सुनार सहित 5 जना, झापामा सुदित खवास र सरोज गहतराज सहित 3 जना पक्राउ परेका छन्। त्यस्तै सर्लाहीका सरोज खड्का, सुनसरीका समीर खड्का, मोरङका जीवन राई, सुमित कुमार चौधरी, रौतहटका राम प्रवेश महतो, नवलपरासी पूर्वका शैलेश बिन सहित 4 जना तथा धादिङका प्रमोद अधिकारीलाई प्रहरीले नियन्त्रणमा लिएको छ। विभिन्न सवारी साधन र पैदल यात्राका क्रममा लुकाई छिपाई ल्याउँदै गरेको अवस्थामा पक्राउ परेका उनीहरूमाथि सम्बन्धित प्रहरी कार्यालयले थप अनुसन्धान गरिरहेको छ। आईसीसी क्रिकेट विश्वकप लिग 2 अन्तर्गत नेदरल्यान्ड्समा हुने त्रिदेशीय श्रृङ्खलाका लागि नेपाली राष्ट्रिय क्रिकेट टोलीको विदाई गरिएको छ। भ्रमण अघि कप्तान रोहित कुमार पौडेलले युरोपेली कन्डिसनमा खेल्न सहज नभए पनि टिम कम्बिनेसन राम्रो भएकाले सुखद नतिजाको अपेक्षा गरेको बताउनुभयो। पछिल्ला दुई घरेलु श्रृङ्खलामा उत्कृष्ट लय समातेको नेपालका लागि विश्वकपको शीर्ष 3 दौडमा रहने यो भ्रमण महत्वपूर्ण छ। नेपाल हाल 28 खेलबाट 24 अङ्कसहित 5औं स्थानमा छ भने नेदरल्यान्ड्स 32 अङ्कसहित तेस्रो स्थानमा छ। टोली मंगलबार जर्सी प्रस्थान गरी दुई अभ्यास खेल खेलेपछि नेदरल्यान्ड्स जानेछ। मुख्य प्रशिक्षक स्टुवार्ट लाको पासपोर्ट नवीकरणमा ढिलाइ हुँदा तयारीमा केही समस्या भए पनि क्यान सचिव पारस खड्काले टोलीले युरोपमा पुनः उत्कृष्ट प्रदर्शन दोहोर्याउने विश्वास व्यक्त गर्नुभयो। नेदरल्यान्ड्स र नामिबिया विरुद्धको यो कठिन परीक्षामा नेपाल जितेको मानसिकताका साथ मैदान उत्रिने कप्तान पौडेलको प्रतिबद्धता छ। आगामी आईसीसी विश्वकप लिग 2 अन्तर्गतको महत्वपूर्ण त्रिदेशीय श्रृङ्खलाका लागि नेदरल्यान्ड्स प्रस्थान गर्न लागेको नेपाली राष्ट्रिय क्रिकेट टोलीलाई नेपाल क्रिकेट संघ क्यानले आइतबार एक कार्यक्रमका बीच विदाई गरेको छ। क्यानका अध्यक्ष चतुरबहादुर चन्द, उपाध्यक्ष रोशन सिंह र सचिव पारस खड्का लगायतका पदाधिकारीहरूले राष्ट्रिय झण्डा हस्तान्तरण गर्दै खेलाडीहरूको मनोबल बढाएका हुन्। टोली मंगलबार जर्सी प्रस्थान गर्नेछ, जहाँ 50 ओभरका दुई अभ्यास खेल खेलेपछि नेपाली टोली नेदरल्यान्ड्सतर्फ लाग्नेछ। विश्वकपको सपना जीवित राख्न र अङ्क तालिकामा सुधार राख्न यो श्रृङ्खला नेपालका लागि निर्णायक साबित हुनेछ। लिग 2 को तालिकामा हाल 5औं स्थानमा रहेको नेपालले नेदरल्यान्ड्स र नामिबिया जस्ता बलिया प्रतिद्वन्दीहरूको सामना गर्नेछ। क्यान सचिव खड्काले पछिल्ला खेलहरूमा टोलीले देखाएको आत्मविश्वास र प्रदर्शनलाई युरोप भ्रमणमा पनि निरन्तरता दिँदै नेपाली टोलीले उत्कृष्ट नतिजा निकाल्ने विश्वास व्यक्त गर्नुभयो। आजका लागि अन्तिम समाचार। दिवंगत सर्वोच्च नेता अयतुल्ला अली खामेनीको अन्त्येष्टिमा सहभागी लाखौं इरानीहरूले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प विरुद्ध कडा आक्रोश व्यक्त गरेका छन्। तेहरानको ग्रान्ड मोसल्लामा आयोजित प्रार्थना सभामा क्रान्तिकारी गार्डका प्रमुख जनरल अहमद वाहिदी र राष्ट्रपति मसुद पेजेस्कियन लगायतका शीर्ष अधिकारीहरूको उपस्थिति रहेको थियो। सभाका क्रममा ट्रम्प र इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहु विरुद्ध चर्को नाराबाजी गरिएको थियो। उपस्थित जनताले खामेनीको हत्याको बदला लिनुपर्ने माग राख्दै ट्रम्पलाई कारवाही गर्न आह्वान गरेका थिए। आक्रमणमा घाइते भएका भनिएका नयाँ सर्वोच्च नेता मोज्तबा खामेनी सार्वजनिक रूपमा नदेखे पनि उनी कूटनीतिक वार्तामा सक्रिय रहेको बुझिएको छ। यता राष्ट्रपति ट्रम्पले इरानी सेनालाई मेटाइदिएको दावी गरिरहँदा इरानमा युद्धको त्रास र कूटनीतिक तनाव उत्कर्षमा पुगेको छ। खामेनीको शवयात्रा इरान र इराकका विभिन्न सहर हुँदै बिहिबार जन्मस्थल मसहदमा पुगेर अन्त्येष्टि गरिनेछ।
अहिले हामी कहाँ चुक्यौँ र 23-24 भयो हामी निरीह जस्तो के कारणले भयौँ? अहिले हामी केही पनि नभए जस्तो। नेताहरू तपाईहरुले हेर्नुभयो छन् कि छैनन् कि जस्तो भयो नि तपाईहरुलाई 2 दिन त 24 र 25 26 सम्म त हाम्रा नेताहरू जीवितै पो छन् कि छैनन् कि कहाँ छन्, गिरफ्तार भएका हुन् कि मारी कि पो सके कि भने जस्तो स्थिति थियो, सम्झिनु भएको छ। 25 र 26 मुख्य त त्यस्तो थियो। यस्तो हामीलाई हामी बच्यौँ कसरी, मैले भन्ने गर्छु कहिलेकाहीँ बचियो कसरी? हामीलाई हाम्रो पार्टीका नेता कार्यकर्ताले गएर जुलुस निकालेर हाम्रा नेता कहाँ छन् भनेर हामीलाई बचाएको होइन, बचाउन सक्ने स्थिति पनि थिएन। हाम्रा लडाकुहरू युवाहरू गएर बचाएको पनि होइन। भनेपछि हामीलाई निरीह पनि विश्वभरिको भूराजनीतिक सङ्घर्षले बनाएछ। हामी बच्न पनि भूराजनीतिको तपाईँको घर्षण, भूराजनीतिका शक्ति केन्द्रहरूको कोलुजन एन्ड कन्टेन्सन भन्छ अङ्ग्रेजीमा, तपाईँहरूले बुझ्नुहोला। उनीहरूकै एकता र सङ्घर्षले गर्दा हामी बचिएछ। तपाईँहरूले यसलाई यसरी हेर्नु भएको छ कि छैन थाहा छैन। नत्र त हामी त किचिक्क गरेर त मिचिने ठाउँमा थियौँ नि त। हामी त प्रतिक्रियावादीले चाहेको भए त एकैछिनमा हुने ठाउँमा थियौँ, तर हामी बचियो। फेरि 26 गते त फेरि तिनै 24 गते विध्वंस गर्नेहरूले नै मलाई र माधव नेपाललाई राष्ट्रपति कार्यालयमा बोलाएर ल के गर्ने हो भनेर सल्लाह गर्ने ठाउँमा पुग्यो 26 गते राति। फेरि यो पनि बडो अनौठो, हामीले त सोचेकै थिएनौँ हामीलाई बोलाउलान् प्रधान सेनापतिले अनि राष्ट्रपतिले हाम्रो सुझाव लेलान् भन्ने सोचिएको त थिएन, तर भयो।
दर्शक महानुभाव, समाचारको श्रृङ्खला अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका सामग्रीहरू कस्तो लाग्छ, कृपया जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने यस भिडियोमा एक लाइक अवश्य गरिदिनुहोला। तपाई रहेको स्थान वरपर शंकास्पद तथा आपराधिक गतिविधि, महिला, बालबालिका तथा वृद्ध वृद्धामाथि हिंसा भइरहेको छ भने नजिकको प्रहरी कार्यालयमा खबर गरिदिनुहोला। बालबालिका, वृद्ध वृद्धा वा असहायहरू बाटो काट्दै हुनुहुन्छ र तपाई सवारी साधन चलाउँदै हुनुहुन्छ भने कृपया रोकिदिनुहोला। तपाईसँग समय छ भने स्थान अनुसार आवश्यक सहयोग पनि गरिदिनुहोला। महत्त्वपूर्ण कुरा, तपाई आफूले स्वयं आफ्नो ख्याल राख्नुहोला। बाँकी पल शुभ रहोस्, बिदा दिनुहोस्। नमस्ते।